नमस्ते, के छ साथीहरू? म तपाईँहरूकै साथी निरज लिम्बू। यो भन्नु सुरुमै भन्नु पऱ्यो, तपाईँहरूले भिडियो फेरि स्किप गरिहाल्नुहुन्छ होला होइन। लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब। तपाईँहरूले मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ, राम्रो कन्टेन्ट ल्याएको देख्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हिट गर्नु होला होइन भन्दै अब कुरा त्यस्तै हो। कुरो भनेको घुमिफिरी देशकै आउँछ। देशमा अहिले ठुल्ठुलो पार्टीहरू, पुराना पार्टी भनौँ न, ठुलै पार्टी, हिजो देशका ठुलो पार्टी दुई ठुलो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले। अहिले यता कता सुन्न आएको अब सबै कुर्सीको लागि मात्रै गर्ने सोचिरहेछ होइन। अब यो चाहिँ हामी जनताले बुझ्नु जरुरी छ, किनभने अब बुढा भइसके, 70-75 वर्ष पुगिसके, अझै पनि हामी युवा नेता हो भनेर आफैले मात्रै ठाउँ ओगट्नु खोज्छ, अरूलाई चान्सै दिनु खोज्दैन, हस्तान्तरणै गर्नु खोज्दैन भने अब त्यो चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ होइन। र तपाईँहरूलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले यो चुनावमा चाहिँ जति पनि नेपालमा हुनुहुने सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई यो चाहिँ मेरो अनुरोध छ। अब पुरानो पार्टीलाई चाहिँ अब कुन अवस्थामा भोट दिनुहुन्छ भन्ने, के सोचेर दिनुहुन्छ भनेर तपाईँहरूको हातमा छ। म चाहिँ भन्छु पुरानो पार्टीलाई बहिष्कारै गरौँ। अब खासै छैन, लालछना लागेको पनि छ त्यही पुरानो ठुलो दलको भित्र पनि। अब उनीहरूले चाहिँ अहिले निकै राम्रो राम्रो कुरा गरे जस्तो गरेछ होइन। अब सबैले केपी ओलीलाई कुर्सीमा हुँदा, सत्तामा हुँदाखेरि अब यो घटना घट्यो, जेनजी आन्दोलन भयो, सबै जिम्मेवारी त जवाबदेही त उनी हुनुपर्ने हो होइन। अब बुढाले फेरि बुढो सिङ उद्याएर हिँडिरहेको छ बुढाले होइन। अब बुढाले अर्कै पार्टी, अब विद्यादेवी भण्डारीलाई कुनै अब उनै नदिने भन्ने यो भित्रभित्रै चलखेल भइरहेको रहेछ होइन। यसको बारेमा चाहिँ अब धेरै सोच्नुपर्ने हुन्छ। यो पुरानो दललाई जय श्रमदान माटोमा भोट दिनु होला होइन। सबैलाई यही म अनुरोध गर्न चाहन्छु। र अब राम्रो मान्छे चुन्नुपर्छ। र अब भोलि गएर सत्तामा पुगेर यो गरेन त्यो गरेन भन्नुभन्दा पनि यो बेलामा हामीले बुद्धि पुर्याउनु पर्ने हुन्छ। अब पुरानो पार्टीलाई पनि हेरियो, नयाँ पार्टी कतिपयलाई त देखियो होइन। अब मुखले मात्रै बोल्ने, काम गरेर नदेखाउने होइन। मेरो च्यानललाई चाहिँ र मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने, राम्रो काम गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है त भन्दै हस्त धन्यवाद। See you soon next video.